क्षति गर्छ।
होइन, क्षति गर्छ। त्यसले गर्दाखेरि आखिर तपाईँलाई नै खोजेको छ भन्ने टाइपको उहाँले कुरो गरिसकेपछि तपाईँ गइदिनुहोस्, मैले देखेको त्यही हो भनेर भनिसकेपछि अनि मलाई पनि कस्तो कस्तो भयो क्या। अनि काली बाबा पनि आउनुभयो, अस्ति भर्खर दरबारले पूजा गरेको भन्नुभयो। दरबारले पूजा गर्दाखेरि राजा आफै आउनु पर्थ्यो क्या, अर्काले ल्याएर पूजा गर्दैको पूजा हुँदैन नि त, आफै आउनु पर्थ्यो।
चलन चल्ती त आफै आउने थियो पहिला पनि होइन?
चलन चल्ती आफै आउने थियो। अनि ल ठिक छ, मैले यत्रो अभियान उठाइरहेको छु, नागरिकहरूको मुद्दा उठाइरहेको छु र मैले पनि एउटा, म पनि नेपालको नागरिक हुँ है, मैले पनि गएर उ गर्दाखेरि पूजा गर्दाखेरि क्षमा पूजा गर्दाखेरि गल्ती त गरे नि त यिनीहरूले होइन, यिनीहरू सबैले गल्ती गरेको कुरा त होइन। परिवारमा 10 जनाले गल्ती गर्यो भने कहिले कहिले एकजनाले माफी मागिदिँदाखेरि सकिन्छ भने किन नमाग्ने माफी भनेर म क्षमा पूजा गर्न भनेर आएको। मेरो यसमा अरू कुनै ऊ छैन। त्यस पछाडि आएकोमा मैले के भने भने लघुवित्त पीडित, सहकारी, मेरो मुद्दा त एजेन्डा यो हो, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, मिटर ब्याजी पीडित, सहकारीबाट ठगिएका छन् डिपोजिटरहरू, ती पीडित र राजनीतिक पीडित, राजनीतिक पीडित पनि त छन् नि त यहाँ त, राजनीतिकबाट पनि त कोही खुसी छैन नि। ती सबैजनालाई मैले के भने फेसबुकमा एउटा मेरो पेजमा सँगै मिलेर यसो प्रसार गरौँ है भन्ने मेरो उद्देश्यका साथ म आएको हो। अरू मेरो त्यति हो उद्देश्य।
हजुर।
67 जिल्लामा चाहिँ अभियान बनिसकेको छ, जिल्ला कमिटी, अञ्चल कमिटी 14वटा अञ्चलमा 14 अञ्चल इन्चार्ज हुनुहुन्छ।
हजुर,
अब यो दोलखा जिल्लामा पनि हामीले जिम्मेवारी चाहिँ दिएको छ, तर भोलि चाहिँ हामी होइन औपचारिकता दिने हाम्रो प्लान हो।
त्यसलाई औपचारिकता दिनु।
र
ए,
जस्तो मलाई एउटा
म कसैसँग, म यहाँ आएर होटलमा पनि म कसैसँग, मेरो मावलीहरू हुनुहुन्छ, मैले कसैले म आफै पैसा तिरेर जान्छु, मेरो पैसा त खर्च गर्न पाउँछु नि।
पाउँछु
मैले त्यति मात्रै गरेको छैन नि, तपाईँहरूलाई भड्किलो यो लाग्छ। मैले हरेक जस्तो अस्ति पशुपतिमा मैले 8वटा सब दाह सत्कार गर्ने पैसा तिरेर, त्यो पनि भड्किलो हो त होइन नि, त्यसलाई पनि भड्किलो बनाइदिन्छ। किनभने मलाई आज राज्यबाट थ्रेट छ, म कोसँग लड्दैछु तपाईँलाई थाहा छ? एमालेसँग लड्दैछु, काङ्ग्रेससँग लड्दैछु, माओवादीसँग लड्दैछु, तस्करहरूसँग लड्दैछु, खास गरेर पैसा भएका मारवाडीहरूसँग जसले देश सके, बिचौलिया दलालहरूसँग लड्दैछु, भ्रष्टाचारीहरूसँग लड्दैछु। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने मलाई त खतरा छ नि, मलाई त मार्नलाई भनेर यिनीहरूले सुपारी दिएको 5 करोड आइसी, मलाई नेपालगञ्जमा गोली हान्न खोजेको नसकेर त्यो मान्छेलाई पछाडि कुनै अरू ठाउँबाट चाहिँ त्यसलाई गोली हानेर लडायो। त्यसले गर्दाखेरि मेरो सुरक्षा एउटा हतियार थियो, राज्यले लग्यो। अब अरू हतियारको विषयमा अहिले कुरा नगरौँ, तर म सुरक्षित भएर त हिँड्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि मेरो आफ्नो सुरक्षाकर्मी हो, मेरो आफ्नो पैसा हो, मैले यो राज्यबाट लिएको होइन। राज्यबाट लिएर नलिइसकेपछि त तडक होस् कि भडक होस् नि, मेरो आफ्नो तरिकाले त हिँड्न पाउँछु।
तर कता कतै चाहिँ दुर्गा हजुर
राखेर म तपाईँहरूका अगाडि कसम खान्छु, दुर्गा माताको साँची राखेर भन्दैछु, मैले हस्पिटल त मेडिकल कलेज आयो छोडिदिइसकेँ।
हिजो काली बाबा समेत तपाईँ पनि आउने रे भन्ने हामीले हल्ला सुनेपछि केही यहाँका मान्छेहरूले तपाईँप्रति शुभेच्छा राख्नेहरूले दुर्गा प्रसाईको मुभमेन्टमा जाँदैनौँ हामी, दुर्गा प्रसाईले चाहिँ हस्पिटलकै कारणले आफ्नो एउटा मुद्दा सल्टाइहाल्यो, त्यसपछि यो छोड्यो भन्ने
होइन होइन, गलत कुरा हो। किनभने नि मैले हस्पिटलको एफिलिएसन भनेको नि यो मुद्दाले आएको होइन। मैले 7 वर्ष अगाडि सर्वोच्च अदालतमा मुद्दा हालेको थिएँ, मलाई अहिले सर्वोच्च अदालतले न्याय दियो। सुन्नुहोस् कुरो, देशमा मेडिकल कलेज खोल्नु पाउनु नराम्रो कुरा हो, यहाँ दोलखामा मेडिकल कलेज भयो भने नराम्रो कुरा हो, राम्रो कुरा हो नि, तर यहीँ रोक्न खोज्छ।
धेरै राम्रो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो कुरा होइन। मैले मेडिकल कलेजको ल्याब एफिलिएसन पाइसकेपछि मैले कतिवटा कार्यक्रम गरेँ तपाईँलाई थाहा छ? दाङको तुलसीपुर, जुम्ला, इटरी, इलाम गरेँ र त्योभन्दा एग्रेसिभली अहिले मैले गरिरहेको छु मेची टु महाकाली अभियान। र मेरो देशभरि अहिले सञ्जाल फैलिरहेछ। मेरो लडाइँ भनेको के हो तपाईँलाई थाहा छ?
अब पार्टी खोल्नुहुन्छ
म पार्टी खोल्दिनँ, पहिला व्यवस्था परिवर्तन गर्छु अनि पार्टी खोल्छु।
यो अभियान नि एक ढङ्गको पार्टी मुभमेन्ट जस्तो होइन र? अभियान भन्नु त जिल्ला समिति बनाउने भएको छ, त्यसको चाहिँ बेग्ला बेग्लै उपसमितिहरू पनि छन् क्यारे।
होइन, यसले यस्तै छ होइन,
यो पार्टी जस्तै भएन र? पार्टी र यसमा के फरक?
तपाईँ?
यो त यस्तो भन्छ नि
प्रचण्ड केपी ओली र तपाईँ आउँदा शेरबहादुर देउवा आउँदा उस्तै देखियो नि त मार्केटमा त तपाईँको।
कस्तो।
हामीले तपाईँ प्रचण्ड केपी ओली जसरी शेरबहादुर देउवाहरू जसरी आउँछन् हामीले देख्दाखेरि तपाईँ आउँदा पनि उस्तै देखिरहेछ।
अनि उनीहरू सरकारको गाडीमा आउँछन्, सरकारको पैसामा आउँछन्, म मेरोमा आउँछु, कसरी उस्तै देख्नु?
तपाईँ
उनीहरू भरोसा गरेको सम्पत्तिमा हिँड्छन्, म आफूले दुःख गरेको सम्पत्तिमा हिँड्छु। उनीहरूले एउटा कुरो त मलाई थाहा छ, मैले आजसम्म दुबईबाट उही सिन्धुपाल्चोक आउन आउँदै 12 बिसेको त्यो के अरे भाइ, एकजना श्रेष्ठ भाइले फोन गरेको थियो, आजीवन कारावास भएको थियो ड्रग्स केसमा दुबईमा, मेरोमा आएर खाना खाइदिन्न दाइ, त्यति गर्दिन्न भन्दै थियो, फोन गरिरहेको थियो।
अघि फोन गरिरहेको
त्यस्ता मान्छेहरू मैले यहीँ सिन्धुपाल्चोकका जोगाएर ल्याइदिएको छु। बेचिएका चेलीबेटीहरू मैले मेरो पैसाले ल्याएको छु, होइन? 35-37वटा सब मेरा पैसाले मैले ल्याएँ बाहिरबाट, त्यसलाई टडकबाट। अनि केपी ओली नजान्नु नि देशमा, म सर्वहारा वर्ग भुइँ मान्छे र उत्पीडन वर्गको, यहाँ सुन्नु न, नारा उठाएर हिँडेको। यसको अर्थ के म दारी पालेर अनि फाटेको लुगा लगाएर हिजोको जस्तो कम्युनिस्ट भएर अनि सत्तामा पुगेर ढाँटौँ, त्यो होइन। म आज पनि गाडी चढेको, जुन गाडी चढेको छु नि मैले अहिले, भोलि म यो देशको प्रधानमन्त्री भए पनि त्यही गाडी चढ्छु, मेरो आफ्नो पैसाको चढ्छु, म सरकारको चढ्दिनँ। त्यो हैसियत राख्छ क्या दुर्गा प्रसाईले। किनभने नि मेरो जिजूले हिजो यो देश जोगाउनलाई, देश जोगाउनु 260 वर्ष अगाडि स्वर्गीय रामचन्द्र प्रसाईले आजभन्दा 260 वर्ष अगाडि 2500 रुपियाँ दिएको र
2500 मोहर त्यति बेलाको मोहर।
2500 मोर भन्थे त्यतिखेर रुपियाँलाई। त्यतिखेर सिन्धुली मारीको लडाइँ तलतिर हो, होइन? लडेर जोगाइदिने मेरो जिजू हो। म त्यो लिगेसी बोकेको मान्छे हो, त्यो नाताको मान्छे हो, त्यो रगतको मान्छे हो। त्यसले गर्दाखेरि मलाई मुलुकको माया छ। म पनि कम्युनिस्ट हो नि यार, कम्युनिस्ट भएरै हिँडेको नि प्रचण्डसँग, होइन? दारी पाल्दैमा कम्युनिस्ट हुने, फाटेको लुगा लगाउँदैमा कम्युनिस्ट हुने होइन।
तैपनि निजी खर्चमै भए पनि यतिको भड्किलो नभइदिए हुन्थ्यो भन्ने आम पब्लिकको चाहना हुनसक्छ नि त।
होइन, त्यो त यस्तो हुन्छ, त्यो त आफ्नो आफ्नो सोचाइ हो। हेर्नुहोस्, तपाईँले मलाई भन्नुहुन्छ म खाना खाँदिनँ,
हजुर, खाना खानुहुन्न?
म भातै खाँदिनँ,
ए
अब कोही म भात नखाइकन बाँच्न सक्दिनँ भन्छ।
त्यही त।
कुरा के हो तपाईँलाई म भन्न खोज्छु भने म क्यान्सर सर्भाइभल मान्छे हो।
हजुर।
म जिन्दगीमा मैले एउटै उद्देश्य के हो तपाईँलाई थाहा छ, नेपाल र नेपालीलाई आजाद गराउने हो। र म अस्ति भर्खर मात्रै किन गएको थिएँ, बङ्गलादेश पनि गएको थिएँ।
हजुर।
बङ्गलादेशको लडाइँ पनि मैले नजिकबाट हेरेँ। किन हेरेँ, किन म यत्रो पैसा खर्च गरेर आफ्नो पैसा खर्च गरेर हिँडिरहेको छु भन्दाखेरि तपाईँहरू सबैजनालाई मुक्ति गराउनु। यो अभियान, मेरो अभियान सफल भएन भने नि ब्रदर तपाईँले मान्नुहोला, तपाईँहरू मान्नुहोला, तपाईँहरूको पनि बास खाडीकै हुन्छ एक दिन। यो कुरा लेखेर राख्नु।
भोलि दोलखामा कति?